पृथ्वीनारायण शाहको टिकट निकाल्ने भन्ने एउटा चाहिँ अब सरकारबाट निर्णय भएपछि, त्यस निर्णय भइसकेपछि त्यसलाई कसरी गर्ने, के गर्ने भन्ने दायित्व कलाकारलाई हुन्थ्यो, होइन। अब कसो गर्ने, मलाई त अब पृथ्वीनारायण शाहको फोटो मैले मनचिन्त बनाएर त भएन। मेरो कन्सेप्ट चाहिँ म जहाँ जहिले पनि सकभर मनचिन्त नहोस् भन्ने चाहन्थेँ। तर्क हुनु पर्यो, त्यसको कारण हुनु पर्यो, होइन। भनेर खोज्दा खोज्दा चाहिँ के गर्ने भन्ने कुरा त्यति बेला हाम्रो जितबहादुर मानन्धर हुनुहुन्थ्यो। जितबहादुर मानन्धर उहाँ चाहिँ त्यो स्ट्याम्प सेक्सनको चिफ हुनुहुन्थ्यो। उहाँ पनि असाध्यै जिज्ञासु यस्तो मामलामा। अनि मैले भने मलाई पृथ्वीनारायण शाहको फोटो चाहियो। अब सबैलाई थाहा छ, कहाँ पाउनु छैन नि, होइन। अनि एउटा पुरानो ऐतिहासिक फोटो चाहिँ मलाई थाहा छ, त्यो चाहियो मलाई। अब के हुन्छ, टिकट निकाल्नलाई अथेन्टिक नभइकन टिकटमा समावेश गर्दैन, थाहा भएर पनि काम छैन, जानेर पनि केही अर्थ छैन, त्यो अथेन्टिक आउनु पऱ्यो, नत्र त भोलि विवाद हुन्छ, भोलि विवाद भने जवाब दिने ठाउँ हुँदैन। त्यस कारणले हामीले एकाडेमी, पुरातत्व, नेपाल सरकार सबै ठाउँमा हामीले चिठीहरू लेखेर हामीले फोटो चाहियो भनेर मागेँ। अनि मैले चाहिँ अब कसैले दिएन मलाई, नेपाल सरकारले पनि दिएन, एकाडेमीले पनि दिएन, हामीसँग छैन भन्यो एकाडेमीले। त्यति बेला रोयल नेपाल एकाडेमी थिएन, होइन। यो 2024 सालको कुरो, यो 24 साल मैले जागिर खाएकै वर्ष हो त्यो, सुरु गरेको त्यो वर्ष। महेन्द्र राजा थियो। अनि अब त्यो राजाका टिकटहरू निस्किने त निस्किरहन्थ्यो, तर ऐतिहासिक राजाहरू कहिले त्रिभुवन जयन्ती, कहिले पृथ्वी जयन्ती, कहिले यस्तो यस्तोमा निकालिन्थ्यो। त्यसमा पृथ्वीनारायण शाहको टिकट निकाल्नु पर्यो भन्ने एउटा चाहिँ नयाँ कन्सेप्ट आएको हो। त्यो प्रस्ताव त हामी विभागबाटै राखिन्थ्यो। त्यसमा सबभन्दा अगाडि हाम्रो टेबल कुराहरू चाहिँ हुन्थ्यो, यसपालि यो यो कुराहरू अगाडि बढाउँ, यो यो कुरा प्रस्ताव गरौँ सरकारमा भन्ने हुन्थ्यो। त्यसमा त्यो परेको हो। अनि त्यो सरकारले पनि त्यसलाई चाहिँ अब त्यति बेला राजाको समयमा राजाको काम कसैले नकार्न सक्दैन थियो, पृथ्वीनारायण शाहको निकाल्ने भन्ने प्रस्ताव पास भयो, नेपाल सरकारबाट पास भएपछि अनि अब त्यसको तयारी गर्ने काममा लागेको हो। अब मैले यहाँ तपाईँलाई भन्नु बाँकी के थियो भने, अनि मलाई थाहा छ त्यो पुरानो पृथ्वीनारायण शाहको फोटो त्यही नै राख्नुपर्छ, अथेन्टिक त्यही नै हो। अब चित्र नराम्रो भए पनि राम्रो भए पनि, तर के भने त्यो ऐतिहासिक हो भन्ने चाहिँ लाएर मैले पुरातत्व विभागलाई मैले विशेष आफूले पर्सनली सम्पर्क राखेर भने मलाई यस्तो फोटो चाहियो, यस्तो यस्तो फोटो छ, अनि उहाँहरूलाई थाहा छ त्यो कुरा, होइन। अनि त्यो फोटो चाहिँ मलाई पुरातत्व विभागले, सायद पुरातत्व विभागले लाग्छ, मलाई यति साइजको त्यो एउटा पोस्टर पठाइदिनु भयो पृथ्वीनारायण शाहको। त्यो चाहिँ तपाईँको यो गढवाल मुगल शैलीको हो। त्यो गढवालको एउटा आर्टिस्ट मौलाराम है, मौलाराम भन्ने आर्टिस्ट यहाँ नेपालमा आएको थियो पृथ्वीनारायण शाहको टाइममा। यहाँ आएर पृथ्वीनारायण शाहको चित्र बनाएको थियो उहाँले भन्ने एउटा चाहिँ अब अथेन्टिक त त्यो नहोला, तर त्यस्तो चाहिँ स्टोरी छ। अब त्यति बेला त अब कहिले गढवाल समेत नेपालकै थियो, त्यति बेला के के यसो भएको अवस्थामा थियो नि, होइन। तर के भने त्यो राजा भक्त रहेछ त्यो मान्छे, आएर यहाँ आएर आर्टिस्ट रहेछ, त्यो आर्टिस्ट यहाँ आएर उहाँले बनाएको चित्र हो त्यो। अनि उहाँले पुरा मुगल शैली, गढवालको मुगल शैलीमा बनाएको, गढवाल मुगल शैलीको त यता फुलसुल लिएर अलिक रोमान्टिक बनाउँछ नि उनीहरूले, होइन। त्यो फुल हातमा लिएको त्यो मसँग मेरो मोबाइलमा पनि छ, होइन। त्यस्तो फोटो चाहिँ अब ऐतिहासिक त्यही नै हो। हरेक हिस्ट्रीको मैले चाहिँ त्यो बाबुराम आचार्यको हिस्ट्रीमा पनि मैले त्यही फोटो देखाएको थिएँ पृथ्वीनारायण शाहको कुराहरूमा। पुरानो यो फोटो छ भन्ने मलाई उसमा थियो, अनि त्यो फोटो पठाइदिएपछि म यसैलाई डेभलप गर्छु भनेर त्यो फोटो मैले चाहिँ लिएर मैले आफ्नो स्ट्याम्पमा ढाल्ने कोसिस गरेँ। गर्दाखेरि तपाईँको हातमा फुल छ, यो फुल त म राख्दिनँ, यो कहाँको त मुगल टाइपको चाहिँ यो यस्तो यस्तो आफै चाहिँ यो मुगल स्टाइलको छ, यसलाई म चेन्ज त गर्न सक्दिनँ। यसलाई चाहिँ पृथ्वीनारायण शाह भन्ने मान्छे त नेपाल एकीकरण गर्ने मान्छे, होइन, त्यस्तो मान्छेलाई चाहिँ यो फुलसुल निकालिदिने, नेपाल एकीकरण गरेको यो हातले उठाएकै बनाउनुपर्छ भन्ने मैले चाहिँ मेरो अथोरिटिजहरू हाकिमहरूलाई मैले एक कुरा राख्दा एकदम राम्रो आइडिया छ, न त्यही गर्नुपर्छ, तपाईँले त्यही गर्नुहोस् भनेर भनेपछि अनि मैले त्यो फुलसुल सबै निकालिदिएर हातले ठडाएर एक भन्ने, अब यता गर्ने कि यता गर्ने भन्ने अनेक प्रश्नहरू आए त्यहाँ होइन। यता यसो गर्नु कि एक त यसो पनि हुन्छ, एक यसो पनि हुन्छ, एक यसो पनि हुन्छ होइन। यसो गऱ्यो भने खबरदार भनी भन्ला, त्यसको आउला नि भोलि भोलि त्यसको फिडब्याकहरू आयो भने नराम्रो आउन सक्छ। यसो गर्ने कि यसो गर्ने भन्ने अनेक कुराहरू आएपछि मैले यसो गर्ने चाहिँ आफ्नो यसमा चाहिँ गरेँ होइन। एक भने सिम्पल, मतलब चाहिँ कुनै ठाडोपन नलेखाइकन त्यसलाई चाहिँ फुल निकालेर त्यो गरेँ। त्यो गरेर स्ट्याम्प तपाईँको यहाँ छ होइन, मसँग छ त्यो स्ट्याम्प। अनि त्यो गरेपछि साँच्चै भन्ने हो भने तपाईँको चाहिँ त्यो चित्रमा चाहिँ औँला ठडाएको त्यहीँबाट सुरु आयो पृथ्वीनारायण शाहको। सिंहदरबारको शालिग बनाउँदाखेरि अमर चित्रकारको त्यो साह्रै राम्रो त्यो मूर्ति हो होइन, शालिग हो नि। त्यसमा लोकल ड्रेस छ, त्यो सबै गरे त्यो। अनि अरू पछि बनाउँदाखेरि त्यो जम्मै चाहिँ त्यो मुगल स्टाइलकै जामा लाउने, सिपेज पनि उठाएर राख्ने, अनेक अनेक भयो नि। अहिले पछि अमर चित्रकारले बनाएको जुन औँला ठडाएको छ नि, त्यसमा चाहिँ त्यस्तो टाइपको लुगाहरू चाहिँ अलि खानदानी लुगा, खानदानी लुगाले सुशोभित छ नि त्यो पेन्टिङमा त्यसरी।
ए
तर यो औँला ठडाउने चाहिँ मलाई लाग्छ अब त्यो त्यहीँबाट प्रेरित भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। गढवाली मुगल शैली, मुगल शैली हो।
मुगल शैली। ए
अब त्यो मुस्लिम भयो नि होइन, उनीहरू बढी चाहिँ अलि अयासी जीवन बिताउने खालको उनीहरूको चित्र पनि त्यसरी हुन्छ। रानीहरू दायाँ बायाँ राख्ने होइन, फुल लिने अथवा यसो गर्ने, फुलमाला लगाउने, यसो यसो खालको धेरै चित्रहरू हुन्छ। अनि अब हाम्रो चाहिँ त्यो होइन, त्यस्तो खालको राजाहरू त्यस्तो पनि होइन। एक त पृथ्वीनारायण शाह छन् त्यस्तो मान्छे होइन, बढी जुझारु, बढी तपाईँको निर्भीक मान्छे, कसैसँग नडराउने मान्छे, एउटा नयाँ भिजन लिएर आउने सक्ने, ताकत पनि देखाउने त्यस्तो खालको मान्छे नि। हामी त्यस्तै गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अब मैले त्यसमा अरू परिवर्तन गर्न त म सक्दिनँ होइन, किनभने इतिहास बिगार्ने कुरा गर्नु हुँदैन। इतिहासमा त्यही फोटोहरू राख्ने गरिरहेको छ, त्यसमा नयाँ कुराहरू फेसमा चेन्ज ल्यायो कि त्यो त नयाँ कुराहरू हुन्छ भनेर त्यसो चाहिँ पृथ्वीनारायण शाहलाई मैले त्यसरी गरेको हो। भेट त त्यसको भएको छैन, तर हरेक टिकट चाहिँ दरबारमा राजदरबारसँग सम्बन्धित भयो भने दरबारले हेर्ने गर्छ,
हजुर। ए हेर्छ एकपल्ट।
हेर्छ धेरै।
ए है।
अब कति राजा यिनीहरूको त पृथ्वीनारायण शाहको पनि सायद त्यतैबाट एप्रुभ लियो जस्तो मलाई लाग्छ, मलाई अहिले त भन्न सकिनँ।
हजुर।
तर अरू अरू टिकटहरू चाहिँ दरबारबाटै एप्रुभल लिनुपर्छ, त्यहीँबाट एप्रुभ भएर आउँछ फाइनल डिजाइनमा।
ए Final design.
त्यहाँबाट स्वीकृत नलिकन, स्वीकृत नआइकन छापिँदैन। म पनि अब भर्खरै गएको हो, भर्खरै एपोइन्टेड हो होइन, 24 सालमै हो मैले जागिर सुरु गरेको। यो पनि 24 सालै हो भनौँ न, दोस्रो फाइल होला यो मेरो होइन टिकटमा। पहिलो चाहिँ टुरिज्म सम्बन्धी टिकट थियो, तिनवटा टिकट, त्यो मेरो पहिलो डिजाइन त्यो हो।
ए
सायद म यो दोस्रो हो कि जस्तो मलाई लाग्छ पृथ्वीनारायण शाहको।
यसको जस्तो हजुरहरूलाई चाहिँ यो टिकटको यो कोरे बापत यसको पारिश्रमिक छुट्टै व्यवस्था ए जागिरभित्रै पर्छ।
दिँदैन, जागिर हो, जागिरभित्र पर्छ।
ए अनि यो टिकट जस्तो बाहिर सार्वजनिक भइसकेपछि हुन्छ नि बाहिरबाट मान्छेहरूले प्रतिक्रियाहरू
फिलाटेली भन्ने चाहिँ एउटा इन्टरनेसनल ग्लोबल एउटा चाहिँ सिस्टममा परेको विषय हो यो। फिलाटेली भनेर भनेपछि संसारले चिने हुन्छ, थाहा हुन्छ।
किन त्यति?
फिलाटेली भन्छ यो जगतलाई। स्ट्याम्प कलेक्सन, एउटा स्ट्याम्पलाई चाहिँ त्यो राजस्वबाट उठाउने एउटा प्रक्रिया छ, त्यो चाहिँ राज्यको सञ्चालन सम्बन्धी भयो, राजस्व सम्बन्धित कुरा भयो। अर्को तपाईँ कलेक्सन, स्ट्याम्प कलेक्सन, यो कलेक्सन गर्ने क्षेत्रलाई फिलाटेली भन्छ होइन।
ए फिलाटेली।
फिलाटेली इन्टरनेसनल एउटा चाहिँ सायद इटाली नै होला यो वर्ड कहाँबाट आएको हो, अनि फिलाटेली भन्छ। अनि त्यस्तो काम गर्नेलाई फिलाटेलिस्ट भन्छ। यो संसारमै चल्ने भयो। अनि त्यो अनुसार यो एउटा टिकट प्रकाशन भइसकेपछि त्यसको चाहिँ इन्टरनेसनली फिडब्याकहरू आउँछ, अनि यो इन्टरनेसनली जान्छ पनि।
ए है।
टिकटमा मात्रै प्रयोग भयो, त्यो पछि चाहिँ त्यो आएन, किनभने त्यसपछि मेरो विचार लगतै पछि जसै हो, मलाई ठ्याक्कै त भनौँ यो अमर चित्रकारको चित्र आएपछि त्यही बढी प्रचलित भयो अमर।
ए है बाहिर। ए अमरकै बढी प्रचलन।
त्योभन्दा अगाडिसम्म यही नै बढी चलेको थियो होइन।
अँ,
त्यस कारण मैले त्यही फोटो खोजेको हो, मलाई यही फोटो चाहियो भनेर मैले खोजेको हो।
ए ए
अब त्यति बेलासम्म चाहिँ त्यति चाहिँ यस्तो चित्र सित्र प्रचार गर्ने त्यस्तो आइसकेको थिएन यहाँ, हामीसँग त्यस्तो थिएन।
ए है,
अब पृथ्वीनारायण शाह भने त्यही फोटो राख्यो, लेखसेखमा पनि त्यही फोटो आउँछ, अनि त्यो फुल लिएको फोटो आउँछ होइन। अब हाम्रो इतिहासमा पनि त्यही फोटो राखेको छ, किताबमा पनि, इतिहासको किताबमा पनि त्यो फोटो हो। त्योभन्दा पछि चाहिँ मात्रै चाहिँ अमर चित्रकार बनाएपछि मात्रै चाहिँ यो नयाँ किसिमबाट आएको। अब यो भनेको चाहिँ पश्चिमी शैलीकोमा हो यो
त्यो अमरको चाहिँ ए पछि रियलिस्टिक।
अमरको चाहिँ होइन, रियलिस्टिक होइन, रियलिस्टिक पेन्टिङ हो। अब त्यो ट्रेडिसनल होइन त्यो। अब मैले हुलाक टिकटमा राखेको चाहिँ परम्परागत शैलीको, मतलब पुरानो शैलीको हो होइन, आधुनिक शैलीको होइन नि।
ए ए
पृथ्वीनारायण शाहको बनाएपछि त त्रिभुवनको बनाएको छु, महेन्द्रको, अब वीरेन्द्रको धेरै बनाएको छु।
ए ए हजुरले बनाउनु भयो। ए ए ए अनि त्यो पनि चल्तीमा आयो।
त्यो पनि धेरै चल्तीमा आएको छ। त्रिभुवनको पनि त्यो त साह्रै पपुलर पनि भयो एउटा त। तपाईँको चाहिँ मासमा अब त्रिभुवनले प्रजातन्त्र ल्याएको एयरपोर्टमा होइन, यो हात उठाएको उहाँको फोटो त एयरपोर्टको फोटो हो होइन।
ए
अब एयरपोर्टमा हामीले सुनेको पढेको त्यति बेलाको राजनीतिक घटना होइन, एयरपोर्टमा आएर चाहिँ सबै मान्छेहरू जम्मा भएर राजालाई स्वागत गरेको यस्तो यस्तो हामीले इतिहास त पढेको हो नि। त्यही कन्सेप्टमा मैले बनाएको थिएँ, एउटा होलको बिचमा हात यसो उठाएको। अब हुलाक टिकटमा यो पृथ्वीनारायण शाहको सायद त्यसपछि चाहिँ निस्केन जस्तो पनि लाग्छ है हुलाक टिकट।
ए है,
मैले तपाईँको चाहिँ यो गोर्खा दरबारको म्युजियम, गोर्खा म्युजियमको लागि मैले पेन्टिङहरू बनाइदिएको थिएँ।
म्युजियम। ए
त्यसमा पृथ्वीनारायण शाहको पनि मैले बनाएको थिएँ एउटा होइन।
ए हजुर।
त्यसमा बनाउँदाखेरि तपाईँलाई अघि भनेको थिएँ एकदम कन्सर्न, दरबारसँग पनि कन्सर्न। त्यति बेला वीरेन्द्र हुनुहुन्थ्यो, उहाँको ख्वाब हो त्यो, फेरि त्यसलाई म्युजियम बनाउने, त्यहाँ म्युजियम बनाउने, त्यहाँ एउटा ठुलो पार्क बनाउने, त्यो जम्मै त्यो एउटा ठुलो आफ्नै चाहिँ मलाई थाहा भएसम्म चाहिँ बजेट पनि दरबारबाटै चाहिँ त्यसको निकास भएको भनेर भन्ने सुनेको थिएँ मैले। त्यसको लागि मैले बनाएर पृथ्वीनारायण शाहको बनाएको थिएँ। त्यो बनाउँदाखेरि मलाई त त्यो मुगल टाइपको चाहिँ जामा सामा यसो लगाउनु मेरो इन्ट्रेस्ट चाहिँ थिएन, पहिले पनि थिएन, पछि पनि थिएन। यो होइन, यो हाम्रो लुगै होइन भन्नेमा थिएँ म। मैले एउटा रामशाह पनि बनाएको थिएँ। रामशाहमा अहिले पनि छ, तपाईँ गोर्खा दरबारमा हेर्नु जानुहोस्, त्यहाँ पेन्टिङहरू छ, ठुलो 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 पेन्टिङ छ होइन, त्यो पूर्व राजाहरूको पेन्टिङ पृथ्वीनारायण शाहभन्दा माथिका, पृथ्वीनारायण शाहसम्मका थिए त्यहाँ।
ए हजुर।
मैले त्यहाँ छ राम शाहको पुरा मैले पोस्ट लगाइदिएँ होइन। त्यो वीरेन्द्रले साह्रै मन परायो त्यो पेन्टिङ, वीरेन्द्र राजाले।
ए है,
त्यही कारणले मलाई अरू पनि दिएको हो होइन।
ए
अनि पृथ्वीनारायण शाहको बनाउने बेलामा, राम शाहको बेलामा त केही त्यस्तो आएन, त्यो एकदम मन परायो। त्यसमा मैले मेल पोस्ट लगाइदिएको थिएँ होइन। अनि त्यो रुखको त्यो चौतारीमा बसेर न्याय गर्ने भन्ने थियो राम शाहको, त्यही चित्र बनाएको हो मैले। पृथ्वीनारायण शाहको बनाउने बेलामा मैले त्यस्तो चाहिँ रफ बनाएर पठाएको, एप्रुभ भएन लुगाको कारणले।
ए भएन है।
उहाँलाई त्यो राजसी टाइपको चाहिँ इच्छा राख्नुभयो दरबारबाट, अनि यस्तो गर्नुपर्छ अलिक त अब होइन, राजसी खालको चाहिँ अब यो गाउँको खालको मेलपोस्ट भनेपछि त्यो सिम्पल भयो होइन, सामान्य भयो भने।
ए सामान्य
त्यसो आएपछि मैले मन नपरे नपरे बनाएको थियो। त्यस्तो चाहिँ अब दरबारको इच्छा र अनि मलाई लाग्छ अमर चित्रकारलाई पनि त्यही नै भएको हुनुपर्छ। त्यो उहाँले एकदम राजर्षि टाइपको चाहिँ बनाएको।
बनाएको।
किनभने त्यो म्युजियममा तपाईँ ठुल्ठुलो पेन्टिङहरू तपाईँ हेर्नुहुन्छ यहाँ होइन, राष्ट्रिय सङ्ग्रहालयमा त्यहाँ छ नि। त्यति बेला चाहिँ अब राजाहरूको त्यस्तो पोर्ट्रेट पाइँदैन। अनि अमर चित्रकारले बनाउन लगाएको धेरै पोर्ट्रेटहरू बनाएको थियो त्यहाँ। त्यसमध्ये चाहिँ नि पृथ्वीनारायण शाहको पछि बनाएको हो,